सम्माननीय अध्यक्षज्यू, म माननीय कमला पन्तले प्रस्ताव गर्नुभएको बाल यौन दुर्व्यवहारको कसुरमा सजायको लागि उजुरी दिने हदम्याद व्यवस्था बालबालिकाको केसमा पूर्ण रूपमा हटाउने र बालबालिका बाहेकको हकमा समेत बलात्कार जस्तो जघन्य अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी विद्यमान व्यवस्थाको पुनरावलोकन र पुनर्विचार गर्ने सङ्कल्प प्रस्तावको समर्थन गर्नको लागि यहाँ उभिएको छु। हाम्रो समाजमा बालबालिका विरुद्ध यौन हिंसाका घटनाहरू दिनानुदिन बढिरहेका छन्। गत 3 वर्षको मात्रै तथ्याङ्क हेर्ने हो भने पनि 6906 बलात्कारका केसहरू, घटनाहरू बाहिर आएका छन्। यी त बाहिर आएका मात्रै भए, भित्रभित्रै दबिएका र उजुरी नदिएका यस्ता केसहरू कति छन् कति। र पीडित मध्ये 3273 3 वर्षमा मात्रै यति बालबालिकाहरू 11 वर्षदेखि 16 वर्ष मुनिका छन्। र पहिचान गरिएका पीडकहरूमध्ये 78% पीडकहरू चिनजानका, नातेदारका र घरभित्रकै अनि छरछिमेकका आफ्नै समुदायका व्यक्तिहरू छन्। यसले के देखाउँछ भने बालबालिकाहरू घरभित्र, घर बाहिर, स्कुलमा, प्रतिभा देखाउने ठाउँमा, रमाइलो गर्ने ठाउँमा, खेल्ने ठाउँमा, अस्पतालमा कहीँ कतै पनि सुरक्षित छैनन्। बलात्कार र जबरजस्ती करणी कसुरलाई मुलुकी अपराधले, संहिताले जघन्य अपराध मानेको छ। तर उजुरी गर्ने समय भने घटना थाहा भएपछिको 1 वर्ष र बालबालिकाको हकमा 18 वर्ष उमेर पुगेपछि 1 वर्षको व्यवस्था गरेको छ। हदम्यादकै कारण एकपछि अर्को बलात्कार पीडितहरू न्यायको पहुँचबाट विमुख भइरहेको अहिलेको अवस्था छ। अहिले सार्वजनिक भइरहेका घटनाले पनि के देखाएको छ भने बलात्कार पीडितहरू विशेषतः बालबालिकाहरूले मानसिक अवस्था, शारीरिक अवस्था, डरले, त्रासले समयमै कसैलाई भन्न सक्दैनन्। आफ्नै बाबुआमालाई पनि भनिरहेका छैनन्। उजुरी गर्नुको लागि त धेरै परको कुरा भयो। जब उनीहरू मानसिक र शारीरिक रूपमा तयार हुन्छन्, उजुरी गर्न आउँछन्, हदम्यादले दिइरहेको छैन। त्यसैले कानुनको अहिलेको व्यवस्था, अहिलेको 1 वर्षको हदम्यादको प्रावधान हटाउनै पर्छ भनेर यो सङ्कल्प प्रस्ताव आएको छ। फेरि अर्को के पनि देखिएको छ भने जसले बलात्कार जस्तो जघन्य अपराध गरेको छ, हदम्यादको कारणले उजुरी नपरेको हुँदा त्यो बलात्कार गर्ने मान्छे बाहिरै रहने र अरू पनि बलात्कार गर्ने केसहरू चाहिँ देखिएको छ। अहिले भर्खरै आएको केसमा पनि जसलाई चाहिँ बलात्कारी भनेर, पीडक भनेर चाहिँ सम्भावित पीडकलाई प्रहरी हिरासतमा राखिएको छ, त्यो प्रहरी हिरासतमा पुग्ने बित्तिकै यही मान्छेले हामीलाई पनि बलात्कार गरेको हो भनेर अरू दुईजना किशोरीहरू पनि रिपोर्ट गर्न गएका छन्। त्यसले पनि बलात्कारी बाहिर रहँदाखेरि यसले चाहिँ धेरै क्षति पुर्याउने देखिएको छ। तुलनात्मक रूपमा अघि माननीयज्यूले भनिसक्नु भएको छ, बाहिर हाम्रो साउथ एसियामै पनि र देशका थुप्रै देश, संसारका थुप्रै देशहरूले हदम्याद नै राखेका छैनन्। अनि जुन ठाउँमा हदम्याद राखिएको छ त्यो ठाउँमा बालबालिकाको हकमा विशेष व्यवस्था गरेको छ। संयुक्त राष्ट्र सङ्घले पनि हदम्याद, बलात्कार विरुद्ध उजुरी दिने हदम्याद पूर्ण रूपमा हटाउनको लागि सबैलाई आह्वान गरिसकेको छ। हुन त हाम्रो देशमा पीडितले उजुरीपछि न्याय पाएको अवस्था पुग्नसम्म अनुसन्धान, द्रुत न्याय, पीडितको संरक्षण, क्षतिपूर्ति जस्ता थुप्रै चरणहरू पार गर्नुपर्ने छ र त्यसमा थुप्रै सुधार गर्नुपर्ने देखिन्छ। सजायमा पनि पुनरावलोकन हुन जरुरी छ, बलात्कार सम्बन्धी सजायमा पुनरावलोकन पनि जरुरी छ। तर उजुरी गर्नु भनेको पहिलो चरण हो, उजुरी गर्नु भनेको न्यायको पहिलो ढोका हो। यो ढोका चाहिँ कहिल्यै पनि बन्द हुनु हुँदैन भनेर हामीलाई लाग्छ। त्यसैले बाल यौन दुर्व्यवहारको हकमा उजुरी दिने हदम्याद सम्बन्धी हालको व्यवस्था पूर्ण रूपमा हटाउन र बालबालिका बाहेक अरूको हकमा समेत बलात्कार जस्तो जघन्य अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन र पुनर्विचार गरिनुपर्छ भन्ने यो प्रस्तावित सङ्कल्प प्रस्तावको म समर्थन गर्छु र सबैले मिलेर सर्वसम्मतले यो प्रस्ताव पारित गरौँ भनेर पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।